दामी नोटबुक पनि दिएको छ, त्यसको लागि सानीमा ब्याङ्कलाई धेरैभन्दा धेरै धन्यवाद। Thank you Tyson भाइ। अब पछि तपाईँहरूलाई बच्चा चाहियो भने, यसको बच्चा चाहियो भने भन्नु होला। छोरी, वा, मेरो छोरीलाई क्या राम्रो देखिरहेको छ हौ आज। जाँड पो खान्छ त हौ मेरो बुढीले त। ओ बुढी मट्टी। हेरिदिनु साथीहरू, सेकुवा मैले बनाएको यस्तो क्रिस्पी बनाएको छु। खै सर, मिठो भयो के भयो? गुड मर्निङ साथीहरू, welcome welcome back to my new day, new video. I hope हजुर सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। आज फ्राइडे, म चाहिँ अघि नै गेम खेलेर आइसकेँ साथीहरू। हेरिदिनु त, यहाँ ब्याट दुईवटा ब्याट राखिरहेको छु। पदम सरको लागि पनि लगिदिएको थिएँ एउटा ब्याट चाहिँ, उहाँको पसलमै रह्यो भन्नुहुन्थ्यो ब्याट, त्यही भएर मैले दुईवटा लगेको थिएँ। अनि साथीहरू अहिले म घरमा आइपुगेँ, ठ्याक्कै बज्यो लगभग लगभग 7 बज्यो होला। अनि मेरो नानीहरू चाहिँ उठेकै रहेनछन् क्या, नानीहरू उठेको रहेनछन्। अब नानीहरूलाई उठाउँछु, उठाइसके पछाडि त्यस पछाडि म जानुपर्ने हुन्छ बजार। पुन्टेलाई बाहिर छोडिदिएको छु साथीहरू, छोडेको त्यो कहाँ गयो है, बाहिर छोडिदिएको कतापट्टि गयो, त्यसलाई अहिले म बोलाउँला, केही छैन। अनि साथीहरू यस्तो छ नि, पसिनै पसिना भएछ। अब अलिकति पसिना उभाएपछि नुहाउनु पऱ्यो, नुहाएर म जान्छु बजार। बजार गएर चाहिँ के के जाति किनेर ल्याउनु पऱ्यो। अब गएर बुढीलाई के गर्नु पऱ्यो क्या। ए जामा लाउने किरा, यस्तो किरा हुने त खुट्टामा पो एट्याक हान्दो रहेछ त। मेरो बुढी उठिन् कि उठिनन् हेर्नु पऱ्यो ल। आम्मा बुढी, गुड मर्निङ। बुढी, गुड मर्निङ। हेलो, लु उठा न छिटो। साथीहरू उतैतिर सुतिराखिन् मेरो बुढी चाहिँ। अनि नानीहरू पनि यतापट्टि सुतेको छन्, म नानीहरूलाई पनि उठाउँछु। छोरो उठ्नु ल, 8 बज्यो, उठ्नु त। यतापट्टि छोरीलाई पनि उठाउनु पऱ्यो। छोरी उठ्नु भयो, बेलुका कतिखेर सुतेको, लु उठ्नु। यस्तो छ साथीहरू, नानीहरू पनि सुतिराखेको रहेछन्। म चाहिँ गएँ 4 बजी, 4 बजी गएर गेम खेलेर यस्तो तरिकाले आएँ नि साथीहरू। बाहिरको माहौल यस्तो मजाको छ आज चाहिँ, त्यति खुलेको चाहिँ छैन, यस्तो छ। सधैँ चाहिँ हल्का धुम्म धुम्म टाइपको छ यो पारीको डाँडाहरू। सधैँ चाहिँ हाम्पाङ स्कुल यहाँबाट देखिन्थ्यो, आज चाहिँ देखेको छैन, किनभने कुहिरोले ठ्याक्कै ढाकेको रहेछ क्या। मेरो ससुराली गाउँ त्यहाँनिर चाहिँ, मेरो बुढीको माइती घर त्यहीँनिर हो, त्यो स्कुल छ नि, स्कुलदेखि मुनतिर हो। अनि मेरो गाउँ चाहिँ यतापट्टि पर्छ, हाम्रो गाउँ चाहिँ, हाम्रो घर चाहिँ त्यो एरियातिर चाहिँ हाम्रो घर पर्छ है साथीहरू। यस्तो मजाको छ ठाउँ पनि। आज आमाको मुख हेर्ने दिन पनि रहेछ। म आज घर जाउँ भनेको, आज कम्पनीबाट हाम्रो सरहरू आउने भएको कारणले गर्दा चाहिँ म घर जान पाइनँ। अब आमाको मुख हेर्ने दिनको सबैजनालाई, सबैजना आमाहरूले हेर्दै हुनुहुन्छ भने आमाहरूलाई चाहिँ आमाको मुख हेर्ने दिनको शुभकामना। त्यस्तो पनि हुन्छ र, यो मलाई खासै थाहा छैन। साथीहरू हाम्रो प्लान्ट यस्तो छ नि, यो मैले रोपेको प्लान्ट चाहिँ अरू बुढीले तल लगिन अलिअलि भएको, अनि थोरै भएको चाहिँ मैले यहाँ ल्याएर राखेको, यस्तो बवाल भइरहेछ। यहाँबाट बच्चा दिनु आँटेको छ क्या यसले, यस्तो मजाले कलकलाउँदो हरियो भएर आएको छ नि साथीहरू यो प्लान्ट चाहिँ। यो चाहिँ मलाई लास्टै मन परेर मैले आफै हुर्काएको क्या, यसलाई चाहिँ मैले आफै रोपेको। यो गमलाहरू पनि मैले आफै किनेर ल्याएको। अनि यो मैले एउटा लिएको थिएँ, यो प्लान्टको नाम चाहिँ थाहा भएन, तर पनि यो पनि बब्बाल आइराखेको छ। यस्तो सानो कपमा रोपिदिएको, जरै जरा हुने रहेछ। यो जरा धेरै आइसके पछाडि त यो बबालै हुन्छ जस्तो छ यार। अनि यहाँनिर छ साथीहरू ब्याम्बो, यो मैले अनलाइनमा लिएको ब्याम्बो सुट्स कि के भन्छ नि यसलाई, यो ब्याम्बो यो रोप्यो भने चाहिँ तपाईँको के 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 हुन्छ भन्ने अनलाइनमा देखाएको थियो, ल्याएको। यो त लास्टमा त राम्रो भएन। अनि पानीमा त्यो राख्दा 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 यति त उम्रेको थियो, तर पनि यहाँ ल्याएर माटोमा रोपिदिएको यस्तो भयो साथीहरू, हेर्नु नि त। वाह, यसले चाहिँ एकदम राम्रो सुब्बे फाब्बे गर्छ भनेर रोपेको साथीहरू। हेरौँ साथीहरू, जहिले तहिले फुलै देखाउने हो। मेरो बुढीले रोपेको फुल यस्तो बबाल कलरको फुलेको छ, हेरिदिनु त। वाउ, यो फुल भयो। अनि यो जेरेनियम पनि यस्तो दामी छ नि साथीहरू। वाउ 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 वाउ, यो झन् यो कलरै बबाल क्या, यो कलर पनि बबाल छ, रेड कलर त्यत्तिकै पनि बबाल। अनि यो व्हाइट कलरको यो चाहिँ हिजो बेलुका मैले ल्याएर राखेको यहाँनिर, यो पनि रेड कलर, रेड कलर। आमामा, यो पनि यति धेरै फुलेछ साथीहरूलाई, हेरिदिनु त। अस्तिको हप्ता त्यत्रो धेरै फुलेको थिएन, यो हप्ता त यस्तो धेरै फुलेछ यो पनि। यसलाई पानीको पनि जरुरत छ कि जस्तो लागिरहेछ मलाई चाहिँ यस्तो। वाउ, यो चाहिँ यो रोज भेराइटिजको जेरेनियम पनि यस्तो बबाल हुन आँटेछ। मैले बबाल भन्नु त फेरि मर्छ भए, नमरे मर्नु चाहिँ। ल साथीहरू, यो मैले चाहिँ खाना खाने रेडी गरेँ। अनि मेरो छोरी यता, छोरी र छोरीको मामु त्यहाँनिर, छोरीको मामु। अनि आज चाहिँ मैले सुक्खा यस्तो टाइपको सुँगुरको मासु पनि बनाएँ, सेतो सेतो, यो किन मसला ससला केही बिनाको क्या। अनि यहाँनिर छ राँगाको खुट्टा, खुट्टा उसिनेको यस्तो टक्कर नलिहाड खाने हो। ल साथी, यो राँगाको के भन्छ हौ बुढी यसलाई?
आउँदैन त नि। ओइ। यम्मी। फाइनल्ली साथीहरू, म चाहिँ बजार पनि पुगेर आएँ। बजार पुगेर आएको रे, निन्द्रा लाग्यो। बजारमा चाहिँ मैले केही पनि भिडियो बनाएन, किनभने हाम्रो ताप्लेजुङ बजारमा घुम्ने ठाउँ पनि केही पनि छैन नि त। ब्याङ्क पुगेँ, ब्याङ्क पुगेर आएँ, त्यति नै हो साथीहरू, अरू केही पनि काम छैन। दिउँसोभरि यो बढार कुढार चाहिँ अघि नै सकिहालेँ मैले। भुइँ सबै मैले बढारेको आज, भन्दा पनि छोरोले बढारेको, अनि मैले चाहिँ पुसपास गरेँ सबै। अनि अब बुढीलाई काम त सघाउनु पऱ्यो शुक्रबारको दिन त होइन। अस्तिको शुक्रबार त हामी घुम्नु गएको थियौँ, घुम्नु गएको थियौँ र अस्तिको शुक्रबार घुम्नु गएको थियौँ हामी, पाँच ग्याङ गरेर गएको थियौँ नि, तपाईँहरूले त्यो भिडियो पनि हेर्नुभयो होला। अनि आजको शुक्रबार चाहिँ घुमे फिरै भएन, किनभने म ब्याङ्क गएको थिएँ। ब्याङ्कले, सानिमा ब्याङ्कले चाहिँ मलाई यस्तो दामी दामी गिफ्टहरू दिएको छ साथीहरू। एउटा दुईवटा पात्रो, एउटा यो टेबल क्यालेन्डर पनि रहेछ, टेबल क्यालेन्डर प्लस यो भित्ते पात्रो, अनि एउटा दामी नोटबुक पनि दिएको छ। त्यसको लागि सानिमा ब्याङ्कलाई धेरैभन्दा धेरै धन्यवाद। Thank you Tyson भाइ, टाइसन भाइले दिएको मलाई यो चाहिँ। अनि बाहिरपट्टि चाहिँ धुम्म भयो साथीहरू। मैले नुहाउनु चाहिँ बिहानै नुहाएँ। अब मेरो नुहाउने उठ्ने केही पनि काम छैन। म सायद सायद सुत्छु पो अब एकछिनमा, यहाँनिर सुत्नु पऱ्यो साथीहरू। अब मेरो काम केही छैन। छोरोलाई मैले खरबुजा काट्नु लगाइरहेको छु। अब गएर खरबुजा खाने हो नि, खरबुजा खाएर राजालाई धुनु लानु पऱ्यो, धोएर ल्याएर अनि तेल पनि फुल गरिराख्नु पऱ्यो। हाम्रो ताप्लेजुङमा त के, हाम्रो नेपालभरि नै तेलको मूल्य एकदमै धेरै हाई भएको छ साथीहरू होइन। तपाईँहरूलाई पनि थाहा छँदैछ, तेल यति धेरै बढेको छ। पेट्रोल हाल्नु पऱ्यो भन्ने सोच चाहिँ बनाएको, अब कतिको जान्छ। ट्याङ्की पुरै खाली रहेछ बाइकमा, राजाको ट्याङ्की पुरै खाली छ। तेल फुल गरेर लिएर आउनु पऱ्यो। मोबिल पनि चेन्ज गरौँ कि जस्तो लाग्दैछ, तर अब राम्रो टेक्निसियन छैन ताप्लेजुङमा भन्दा पनि राम्रो राम्रो टेक्निसियन पनि छन् छनु त अब, तर म मेन टेक्निसियनकोमा जाँदिनँ होला सायद। वरै सानो भाइलाई, त्यो हाम्रै ठाउँमा ग्यारेज खोलेको भाइलाई त्यहाँनिर धुनु लाउनु पऱ्यो, अनि प्लस कसकास पनि गर्नु पऱ्यो र मजाले टलक्क बनाएर राजाले लिएर आउँछु। अब जान्छु, छोरोले खरबुजा काट्यो होला सायद, खरबुजा खाने हो अनि दौडिने हो साथीहरू। ल एकछिनमा भेटौँला ल। ल साथीहरू, यो वरिपरिको सबै सरसफाइ चाहिँ मैले गरेँ। अनि बुढीले पनि सघाइन अलिअलि होइन। बुढी चाहिँ उताभित्र कपडा सपडा सुकाउँदैछिन्। यो सफा चाहिँ सबै मैले गरेको। बुढीको आज हालत छ। म त कहाँ आलु उसिन्नु, म त माथि पसलमा पो जानुपर्ने भयो त फेरि। खोइ एकजना मोबाइल चाहियो अरे। घामले यस्तो पनि साथीहरू, घामै घाम छ होइन। अनि अनुहारमा कुन हो? ल छोरीलाई उसिन्नु ल।
पर्छ होला नि, एकछिन पर्नु नि अनि म नुहाएर आउनु पऱ्यो अनि। गएर आइहाल्नु त, म नुहाइधुवाइ गरेर उ गरिसक्दा आउनु अनि फेरि जानु।
ल साथीहरू, गृह मन्त्रालयबाट आदेश आयो बबाल खाले होइन। अब म चाहिँ फेरि पनि बजारै जानुपर्ने भयो। बजार गएर त्यहाँ एउटा सामान चाहियो अरे एकजना साथीलाई, सामान दिन्छु अनि त्यस पछाडि आउँछु। यतापट्टि यस्तो मस्त घाम लागिरहेछ, घाम। अनि यतापट्टि मकै गोड्ने बेला भइरहेछ, मकै गोड्दै हुनुहुन्छ त्यहाँनिर पनि। मेरो बुढीले रोपेको फुलहरू यति धेरै छ नि साथीहरू, यहाँ पनि छ। यो चाहिँ भर्खर कतिमा किनेको अरे बुढी त्यो सेतो चाहिँ? 3000मा? ऊ त्यो सेतो परको दामी फुलेको सेतो र रातो पिङ्क छ नि।
हेरी हेर्छ सबै 3000, 1500।
वाउ।
2500।
यो चाहिँ 3000, 1500, 2500सम्म किनेको फुलहरू रहेछ। फुलेकै पठाइदिएको रहेछ, काठमाडौँबाट ल्याएको। बसमा हालेर पठाइदिएको थिएँ मजाले, यहाँनिर मजाले आइपुग्दो रहेछ साथीहरू। अब पछि तपाईँहरूलाई बच्चा चाहियो भने, यसको बच्चा चाहियो भने भन्नु होला, मेरो बुढीले उत्पादन गरेर बेच्ने अरे है त। ल साथीहरू, आज चाहिँ अब दिउँसोभरि रात पनि पर्न आँटिसक्यो। म चाहिँ बिरामी पनि भएँ, अघि सुतेको थिएँ, सुतिसके पछाडि पो बिरामी भएँ साथीहरू। मेरो छोरी आज किचनमा काम गर्दै हुनुहुन्छ, अनि मामु, छोरीको मामु पनि त्यहाँनिर। हो, एकचोटि फेरि रियाक्सन देऊ त छोरी। वा, मेरो छोरीलाई क्या राम्रो देखिरहेको छ हौ आज। यता हेर्नु त एकचोटि फेरि, एकचोटि हौ। वा, ल। मेरो छोरीले उता यस्तो बनाउँदै हुनुहुन्छ यो के अरे प्राउन। अनि आज चाहिँ बहिनी र ज्वाइँलाई बोलाउने भनेर हामीले चाहिँ प्राउन साउन बनाएर अब के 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 बनाउने भन्दैछन्। मामु र छोरीले बनाउँछन्। अनि उसको मामुले चाहिँ त्यहाँनिर जाँड पनि चाख्यो। जाँड पो खान्छ त हौ मेरो बुढीले त। ओ बुढी, मट्टी। कत्रो अनुहार हौ त।
ठुलो देखियो।
अँ हौ, आमामामा। कपाल उस्तै छाडेको छ। बुढीले जाँड खाइन है साथीहरू, बुढीले जाँड खाइन। अब मातेर ठोक्छ जस्तो लागिरहेछ मलाई चाहिँ। त्यतिकै त कुट्छ। अस्ति तपाईँले अस्तिको भिडियोमा देख्नुभयो होला नि, झापु पो हानिदिन्छ त। रियाक्सन केही आउँदैन त हौ।
किन आउँछ अनि भिडियो खिचिरहेको?
रियाक्सन आउँछ कि भनेर भनेको, रियाक्सन आएन। ल साथीहरू, रियाक्सन आउँछ भनेको रियाक्सन पनि आएन। अनि साथीहरू, अहिले भरे हामी चाहिँ अब सेकुवा, अघि बिहानको सेकुवा मैले चाहिँ 3 केजी सेकुवा लिएर आइरहेको छु। मेरो साथीहरू आउँदै हुनुहुन्छ, सेकुवा बनाएर खाने हो। अब कति धेरै छ त्यहाँ त। ल मुख हेरिदिनु पनि साथीहरू, मेरो बुढीको रियाक्सनको मुख। पानी सिद्धियो कि छ? पानी ल्याउनु पर्छ अनि म ल्याउँछु।
जिम्राले पनि अट्याक हान्यो।
सिसीमाराले अट्याक हान्ने छ। ल साथीहरू, हाम्रो सेकुवा चाहिँ यस्तो तरिकाले रेडी हुँदैछ। हाम्रो सरहरू आउनु भएको छ विशेष गरेर चाहिँ। निरज सर।
हजुर सर, हाम्रो यहाँ लाप्पा पर्दैछ सेकुवा तान्नेमा।
सालो भेनाको लापा हो। ल यत्तिको चाहिँ हुनु पर्यो।
अब
सेकुवा कस्तो छ भन्नु न मेरो कुक।
आज सर नयाँ खालको सेकुवा खाइयो, अलिकति क्रिस्पीवाला आइटम।
क्रिस्पीवाला।
अनि अब बोसो अलिक मन नपर्ने पनि खाइयो अलिअलि बोसो भनेपछि मिठो भयो।
बोसो चाहिँ खानु पऱ्यो, बोसो चाहिँ खानु पऱ्यो।
बोसो अलिक नखाने मान्छे अब यस्तो बोसो खाइयो भने चाहिँ यो मिठो भयो।
हो। ल साथीहरू, यो चाहिँ अचार, मेरो बुढीले बनाएको अचार। अनि हाम्रो निरज सर मेन चाहिँ आजको गेस्ट निरज सर र हाम्रो भाइ कान्छु भाइ।
आजको हाम्रो गेस्ट भन्दा पनि राम सर, आजको चाहिँ हाम्रो काठमाडौँ राजधानीमा गरेको सल्लाह अनुसारको
गेट टुगेदर हो यो, फ्यामिली गेट टुगेदर भनौँ न, होइन सर? हेरिदिनु साथीहरू, सेकुवा मैले बनाएको यस्तो क्रिस्पी बनाएको छु।
सेकुवा मिठो भयो।
खै सर, मिठो भयो के भयो?
यस विजय, त्यो चाइनिजहरूले सोया ससहरूले कसरी खान्छ होला सर हो? त्यो हाल्यो।
अब आजको भिडियो चाहिँ एकदमै लामो पनि भयो, केही पनि नगरिकन दिउँसोभरि बित्यो होइन। म चाहिँ सुतेँ, दिउँसोभरि बजार कुदेँ, बजारको भिडियो पनि बनाइन साथीहरू।
चारवटा हाल्दैछ अलिकति थोरै।
अनि हजुरलाई हाम्रो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोस्। यदि मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस्। हजुर नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् साथीहरू। चाँडै 10K पुगौँ भन्ने हाम्रो इच्छा चाहना हो है। आजलाई यति, फेरि नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.